प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा बैठकमा आज विश्वासको मत लिँदै हुनुहुन्छ। संसद भवन नयाँ बानेश्वरमा 11 बजे बोलाइएको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मत माग्ने प्रस्ताव पेश हुनेछ। प्रधानमन्त्रीले प्रस्ताव राखेपछि दलीय आधारमा छलफल हुनेछ। त्यसपछि प्रधानमन्त्री प्रचण्डले सदनमा उठेका प्रश्नको जवाफ दिएपछि विश्वासको मत निर्णयार्थ पेश गर्ने कार्यतालिका छ। प्रधानमन्त्री प्रचण्डले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिन लाग्नु भएको हो। नेपालको संसदीय इतिहासमा यसरी प्रधानमन्त्रीले 1.5 वर्षमै पाँचौं पटक विश्वासको मत लिनु परेको सम्भवतः यो पहिलो घटना हो। कांग्रेस र एमाले असार 17 गते राति नयाँ सत्ता समीकरणका लागि सहमति गरेपछि प्रचण्डले विश्वासको मत लिन लाग्नु भएको हो। 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदमा तेस्रो ठूलो दल बनेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुनुभएको हो। एमाले सहित 169 सांसदको समर्थनमा अध्यक्ष दाहाल प्रधानमन्त्रीमा नियुक्त भएको 15 दिनपछि पहिलो पटक विश्वासको मत लिँदा 2079 पुस 26 गते प्रतिनिधि सभाको जम्मा 270 मध्ये 268 सांसदको मत प्राप्त गर्नुभएको थियो। त्यसको झण्डै 2.5 महिनापछि 2079 साल चैत 6 गते दोस्रो पटक विश्वासको मत लिँदा प्रतिनिधि सभा बैठकमा उपस्थित 262 सांसद मध्ये 172 जनाको मत प्राप्त गर्नुभयो। प्रधानमन्त्री दाहालले 2080 साल फागुन 30 गते कांग्रेसको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिनु भएको हो। त्यसबेला प्रतिनिधि सभा बैठकमा सहभागी 268 सांसद मध्ये 157 जनाले पक्षमा मतदान गरे। त्यसपछि जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2081 साल जेठ 7 गते कांग्रेस लगायत विपक्षी दलको संसद बैठक अवरोधबीच चौथो पटक विश्वासको मत लिँदा पक्षमा 157 सांसदले मत दिएका थिए। तत्काल कुनै उथलपुथल नभई प्रचण्डको पक्षमा 63 जना मात्रै सांसद देखिएका छन्। प्रचण्डको साथमा माओवादीका 32, रासोपाका 21 र नेकपा एकीकृत समाजवादीका 10 सांसद मात्रै छन्। कांग्रेस, एमाले लगायत अन्य दलले भने प्रचण्डको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेका छन्।